लाज नपचेकोहरू छोराछोरी अगाडि छन्, चुप्पा खाऊ मम्मी भन्ने है, कस्तो रहेछन्।
चुप्पा खाऊ त मम्मी, चुप्पा खाऊ।
हरामीहरू रहेछन् नै घरमा त।
मम्मी।
म लाजाउने मान्छे त होइन, एडल्टवाला चुप्पा कि जस्ट नर्मलवाला चुप्पा? एकछिनसम्म मकैको पिठोमा, किनभने यहाँको किराहरू झर्छ अरे।
मकैको पिठोमा घोल्ने।
हेर्ने, कति किरा मर्यो, के के झर्यो भनेर चाहिँ हेर्नु त। यहाँ कालै लाई किरा के के फोहोर।
दाइ, भात चेला।
भात।
अनि त्यो अहिले
ओ कति
पात त के अपराधीहरू कुहिएर मर्छ, तिनीहरूलाई फोहोर भिरिम्बे लाग्छ, नराम्रो भन्ने जति सबलाई।
दुई चारवटा पिस खाइदिनु न भातको डल्ला अथवा।
ए, पिस पनि हुन्छ यसको।
के हो के खाली जिस्किने छ्या। म पहाडमा हुर्केर मलाई सिस्नो आँटो ढिँडो कर्कलो एकदमै मनपर्छ होइन। अब यो सब तराईमा फेरि रोटी।
रोटी र भात।
रहेछ, के भन्नु मैले।
तर अलिक खल्लो चाहिँ हुँदो रहेछ बाबा, यसरी पकाए जस्तो नहुने रहेछ।
खल्लो चाहिँ किन?
मामी अफ्रिका।
नजिस्काउनु न, खुट्टा कति दुखिरहेको यार।
यो थाहा छ, मम्मी अफ्रिका भनेको थाहा छ? त्यो पनि गोबर गणेशलाई केही थाहा होला।
कसम यो मकैको रोटी।
गहतको दालले पत्थरी काट्छ भनेर गहतको दाल ल्याएको, पत्थरी पार्छ भनेर ल्याएको जस्तो ढुङ्गा माटो कति हो कति।
कसम यो मकैको रोटी।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। र हामीले फाइनली सिस्नो पनि लिएर आइसक्यौँ घरमा, देखिसक्नु भयो होला होइन। अघिल्लो एपिसोडमा खुट्टा दुखेर हिँड्न मिल्ने भएन, उकालो ओह्रालो लास्टै यो खुट्टाको भर लागेर म लडेको, यो खुट्टामा मात्रै बढी चोट पऱ्यो। त्यो त म हेभी मान्छे झन् होइन। अनि त्यही भएर अब चाहिँ यसलाई बनाउने प्रक्रिया चाहिँ मैले पहिला पनि हजुरहरूलाई भनेको थिएँ होइन। नाङ्लो ल्याउ त बाबा, जाउ त सक्नु नाङ्लो ल्याउ छोरो।
नाङ्लोमा त अनि गहतको दाल छ।
ए अँ त फेरि त्यो चट्टै नभएर त्यसमा भए फराकिलो हुन्थ्यो। अब यसलाई एकछिनसम्म मकैको पिठोमा, किनभने यहाँको किराहरू झर्छ अरे।
मकैको पिठोमा घोल्ने।
हेर्ने है, मैले पनि मनिषाले पनि सिकाएको एकचोटि युट्युबतिर हेर्दा पनि त्यस्तै देखेँ मैले चाहिँ।
हो, म त्यस्तो गर्नु।
कलिलो छ, कति मिठो हुन्छ यो त, बजारमा किनेको जस्तो पाक्दै नपाक्ने त होइन।
हामीले कस्तो मेहनतले टिपेको है, लडीबुडी गरेर।
धन्नै मरिदिएन, खुट्टा दुखिरहेको।
मानिस
पिठो फाल्नु पऱ्यो क्या है,
पिठो फाल्नु, सिस्नो सिस्नो पखाल्नु।
ल हेर्नु साथीहरू, यो चाहिँ हामीले केही नभए नि 20देखि आधी घन्टासम्म चाहिँ यसलाई चाहिँ मकैको पिठो हालेर यसरी भिजाएँ। अब यसको प्रोसेस अगाडि बढ्छ, त्यो पनि हेर्नु होला। म जाली खोज्दैछु। ल अब हामी चाहिँ यसलाई हेर्नु, यहाँ कति किटाणु कति किरा के के मार्यो भनेर मैले चाहिँ देखिसकेँ, तपाईँहरू पनि हेर्नु है त।
ल ल।
ल हेर्नु यहाँ के के झऱ्यो भनेर, कति किरा मर्यो के के झऱ्यो भनेर चाहिँ हेर्नु त। यहाँ कालै लाई किरा के के फोहोर सबै झार्दो रहेछ कि। कति दुःखले टिक्या हो यो सिस्टम, बल्ल बल्ल पाएको।
मलाई त त्यही लडेकै याद आउँछ, दुःख भन्न साथै। तर दिदीले पीडा चाहिँ भोगेकै हो है।
दुखिरह अहिले पनि यस्तो।
चिप्लो ढुङ्गामा भ्याट टेकेर चट्टै चिप्लो लडेर।
यहाँ मेरो कुखुराहरूले खान्छन्।
ल ल ल ल, तिमी चपार्ने ल न। अनि कति न दिमागमा हजारौँ टेन्सन भए जस्तो टोलाएर भातै नचपाई बस्ने। अनि के को हेर नराम्रो लागिसक्यो, तिमी कस्तो गर्छौ क्या?
हात पनि पोल्यो। ल तिमीहरू त्यहाँ हल्ला नगर त धेरै।
हरकत देखाउँछिन् बहिनी।
आज हात पनि पोल्यो यो सिस्नो टिप्दा
ठुलो आएको लास्ट बाइट। ल लास्ट बाइट यति, अनि त्यहाँबाट सक्यो है। चुइगम खाने भए यति सक्यो, नभए दिन्न। चुइगम त लगेर डगलाई दिन्छु म त। यति ल।
वा मम्मी, ताली बजाऊ, ताली। Yes, good girl my baby Maisa. सबै माम खायौ?
बाफ्रे, के हो हेर्नु त, किरा त हिँड्दैछ।
किरा छ भनेको त सलु मैले। सलु।
सिस्नो र भात ल्याम ल्याम खाने हो, हजुर।
सलु। केही भन्नु छ?
के?
त्यस्तो होइन, आजको भिडियोमा एउटा कमेन्ट देखेको थिएँ कि मैले, सलुमा हाल्ने छत्तै आएको थियो यस्तो रे, सलिनालाई महिनाको 4-5 हजार चाहिँ दिएर राख्नु है रे। त नोकर हो र मेरो घरको?
पाप त के अपराधीहरू कुहिएर मर्छ, तिमीहरूलाई पोहोर भिरिम्बे लाग्छ नराम्रो भन्ने जति सबलाई। मलाई त कम रिस उठेछ, मलाई के के भन्न मन छ तर म भन्दिनँ कि म कुल छु।
भन्नु।
म क्या बरु तिमीहरू आएर गराओ कि त गरिरहेको बेलामा किचकिच नगराओ, त्यति हो मेरो भनाइ।
ल चुठाएर चुठाइ।
छोडा, यस्तो जाडोमा हात धुन परे।
पानी नै उम्रिसक्यो।
अब बुद्धि
ल यता चाहिँ पानी बसालिसक्यौँ साथीहरू हामीले है।
बेबी।
यसमा माथिबाट हामी थोरै मकैको पिठो हालिदिउँ।
त्यो पानीमा उमाल्नलाई हालिदिनु। टावेलले पुछ, किचनको टावेलले पुछ त जाऊ बिहानी भएर।
कस्तो पिठै आउँदैन, झर्दैन त। ल यति चाहिँ चाहिन्छ है साथीहरू पिठो। खस उमाडिन्छ कि सिस्नो यो खस्को हुन्छ नि त।
यसरी सिस्ने हो नि त।
के हो के खालि जिस्किने छ्या।
अब आदि दिन्छ।
ल साथीहरू, सिस्नो गयो है त तातो पानीमा। आगोमा पकाउन पायो भने कस्तो दामी हुन्थ्यो। मैले जिन्दगीमा एकदमै मिठो सिस्नो खाएको भनेको चाहिँ म आफैले बनाएको आजभन्दा झन्डै झन्डै 3 वर्ष हुन लाग्यो होला, फार्ममै त्यहीँको सिस्नो, सायद कलिलो भएर पनि होला, यस्तो मिठो गरी खाएको थिएँ नि मैले। अनि तिते करेलाको अचार यस्तो मिठो लागेको साथीहरू। यहाँ सानो थियो, अब ठुलो पार्नु पर्यो। र साथीहरू अब काम चाहिँ यसलाई चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, हातै गर्छ यहाँ पालै पालो चलाउनुपर्छ। अब यहाँनिर एउटा चेयरमा बसेर चलाउँछु हौ म। फेरि चेयरमा बस्दा नि मुखै नदेख्ने हो, देख्दो रहेछ। खोडेको खोडै, खोडेको खोडै, चेयर बसेर त नमिल्ने रहेछ फेरि, हाइट सानो।
ल अर्ग्यानिक चिज खान पनि त्यति गाह्रो छ त। यसरी यसरी दबाउँदा पनि बल्ल बल्ल यतिको र्याल्ल र्याल्ल भएको छ है, अझै पनि बाँकी छ। अब यसमा मजाको के हो यो?
टिमुर। ए अँ, मरिच भन्न लागेको छु।
टिमुरै।
टिमुर।
अब मरिच हाल्ने।
मरिच पनि हाल्ने हो?
मरिच होइन हौ।
हाल्ने, अनि त्यसपछि पछि यसलाई झान्नुपर्छ एकछिनपछि। यो पकाउन रेडी गर्न 2 घन्टा हुन लागिसक्यो सब गरेर।
दाइ के भन्न चाहनुहुन्छ तपाईँलाई मनपर्छ?
मैले त अझै पनि यतिसम्म मैले त सोचेको थिएँ एकदमै जिनो जिनो ल्याएँ, तर मजाको धुलो चाहिँ भएको छ है।
जिनो थिएन नि, कति कलिलो ल्याएको है चलो हामीले छानी छानी।
दाइलाई कतिको मनपर्छ सिस्नो?
मलाई मनपर्छ मनपर्छ भनेर त्यस्तै खान पनि मन लाग्दैन, तर यसो अलिअलि दुई चारवटा पिस खाइदिउँ न, भातको डल्ला अथवा
अलि यता जानु न अलि। पातमा लागेको जस्तो यस्तो गरेर।
ए पिस पनि हुन्छ यसको?
ढेँडोको डल्ला।
ए ल ल ल।
पसिनै आइसक्छ साथीहरू, खुट्दा खुट्दा। ल फाइनली पाक्यो।
पाक्यो यो।
ल त त त त त त अब चाहिँ यसलाई म झान्छु एकछिनमा।
भन्दै बाबा, ए बाबा भन्न आएछ।
यो घरमा मान्छेले मलाई कति रिस उठाउँछन् हौ। साना भनेको साना भनेको पहिला माया गरेर भनेको नि, के भन्नु,
तपाईँलाई साना भन्नु भएको छ।
मलाई सानो भन्थ्यो नि त, त्यही भएर।
खाएको भन्दा नहुने,
कोही बुढा श्रीमान पतिदेव भन्नु न।
श्रीमानज्यू भन्दा नहुने, सानो भनेर माया गरेर भन्दा नहुने।
ओहो दाइ,
सानो भने त मलाई खुसी लाग्छ नि, फेरि साना चाहिँ अलग लाग्यो।
साना झन् माया गरेर भने मैले सानो भन्छु त कहिले गरेको।
मुटु फुट्ने गरी माया गरेको क्या दाइ, मुटु फुट्ने गरी माया गरे हो त।
अब ढिँडो बसाल्न बाँकी छ। आयो बस्न मिले होइन साथीहरू, फुलेर कत्रो भएको खुट्टा मेरो। समात सलु, समाउनु केही हुँदैन क्या।
आफा तातो रहेछ, के भन्नु मैले। सिस्नोको बाह्रा कस्तो हुन्छ? मिठो हुन्छ है सिस्नोको?
बाह्र बाह्र पकाउँछन् र
सिस्नोको हुन्छ कि त्यो के अरे के को भन्छ त्यसलाई, बाह्रा के को हुन्छ?
अलि बाक्लो भयो क्या है।
अँ हो, थोरै हाल्नु न।
हो तातो पानी हाल्दैन थोरै उठ्नै मिलेन। ल ढिँडो पकाउने चाहिँ बुढोको भागमा है, म जान्दिनँ कसरी हो बसाइदिनु।
लाज नपचेकोहरू छोराछोरी अगाडि छन्, चुप्पा खाऊ मम्मी भन्ने है, कस्तो रहेछन्
मम्मी चुप्पा खाऊ त, मम्मी चुप्पा खाऊ,
हरामीहरू रहेछन् नै घरमा त।
मम्मी चुप्पा खाऊ।
म लाजाउने मान्छे त होइन, एडल्टवाला चुप्पा कि जस्ट नर्मलवाला चुप्पा।
नर्मल चुप्पा, फ्यामिली सो हो नि त फेरि।
फ्यामिली सो फेरि ओइ बा खाइदिए दिदीले, दाइ भतुक्कै ल न दाइ त करेन्टै लाग्यो मऱ्यो।
डन्डी भरै आएछ चुप्पा, यता खाएको यता डन्डी भरै।
लौ न दाइ त भुतुक्कै।
आएछ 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 आएछ।
तपाईँ अनि फ्यामिली चुप्पा खाइदिने।
ल
अनि के त चुप्पा खाता चुप्पा खाता भनेर बसे खान बसे खान। अनि मैले
पानी
मम्मी चुप्पा खाइ त अरे।
क्यामेरामै सरूलाई कैद गरिदेऊ भन्दै
ल सल्लु ल बिर्सेर यहाँ पानी उम्लिसक्यो।
खै म सिक्नु पर्यो है मम्मी।
यहाँ पहिला थोरै हामीले हालिदिउँ, उम्लिँदै गर्छ पानी। अनि हामीले चाहिँ चाहिने हिसाबले हाल्छौँ मजाले, अनि सिटी लगाइदिन्छ।
दिदीले लडायो मलाई।
सिटीवाला मजाको ढिँडो चाहिँ प्रायःले खानु होला, किनकि मेहनत कम लाग्छ क्या।
तर अलिक खल्लो चाहिँ हुँदो रहेछ बाबा, यसरी पकाए जस्तो नहुने रहेछ।
खल्लो चाहिँ किन नहोस् त अनि।
सानो पारेको थिएँ मैले अघि त बिग्रिन्छ भनेर।
ए
महेशमती चुप्पाको पावर निकाल्नु दाइ, चुप्पाको पावर।
ल आइसक्यो आइसक्यो आइसक्यो। ए ए अब कति खाने मकैको ढेँडो? मकैको त के भन्छ?
मकै नै हो,
मकैको ढेँडो भन्छ कि मकैको च्याख्ला भन्छ?
ढिँडो हो
ढिँडो हो, च्याख्ला
ए
च्याख्ला त भातको, भात बनाउने सुगर भएको मान्छेले खाने भात
त भात अर्कै हुन्छ।
उहिले त काठको काठको काठको।
हो। हो दाइ, मकैको ढिँडो कतिचोटि खानुभएछ?
मैले उहाँ नुवाकोट हुँदाखेरि चाहिँ, नुवाकोट घर बनाउने बेला जाने बेला चाहिँ मैले प्राय खाएँ होला, तर पुरै त खाइनँ, किनकि मलाई खासै यो ढिँडो अब तराईमा हुर्किया भएर ढिँडो आटोमा अलिकति हामी पछाडि नै हाम्रो जस्तो जे भए पनि भात चाहिँ पाक्थ्यो नि त घरमा, तर यसो इच्छा पुरा गर्नको लागि पनि खाएँ मैले।
सिस्नो आँटो ढिँडो भनेको पहाडी फुड हो नि त, फेरि पहाडीहरूले पहाडियाहरूले
जस्तै तपाईँ र हामी।
अनि जस्तै म पहाडमा हुर्केर मलाई सिस्नो आँटो ढिँडो कर्कलो एकदमै मनपर्छ होइन। अब यो सब तराईमा फेरि रोटी, रोटी भात
रोटी र भात,
मलाई पनि मनपर्छ यो
विशेष रोटी हुन्छ तराईमा चाहिँ।
विशेष चाहिँ रोटी।
सिस्नो ढिँडोहरू, यो मलाई नि मनपर्छ
दुई टाइम हाम्रो तराईमा फेरि रोटी खान्छ नि त, बिहान उठेर नास्तामा पनि रोटी खाने।
हाम्रो चाहिँ पहाडमा चाहिँ मकै, मलाई त्यही भएर मकै हेर्नै मलाई बिहान उठ्यो कि उसुनेको मकै, भुटेको मकै भटमास, अनि त्यही भएर मलाई आजकल मकै मन हेर्न मन लाग्दैन मलाई चाहिँ।
जहिले। दिदी त्यो मकै भटमाससँग नि के भन्नु न, हरियो खोर्सानी खतला खुत्लुक पिस्दियो अलिकति, अनि त्यही चाट्यो बस्यो मकै खाँदै, त्यो चाट्यो भयो।
पहाडी फुड हो नि।
दाइ भात चेला।
भात न
अनि त्यो अहिले
हो कति
कुकर भाँचिँदैन, टेन्सन छैन हाम्रो, यो भाँच्यो भने।
मेहनत गरिदिए तिमीहरूले खाने हो,
तपाईँ नखाने?
तिमीहरूले खाने हो, म त भात खान्छु, खान्न त खाएँ भने अलिकति
तपाईँ भात खाने? धेरै पकाउनु भयो क्या उलो,
जहिले
सेलाएपछि
साह्रो हुन्छ क्या।
पनि भन्छ कि यो ढिँडो भनेको यस्तै नै हुन्छ, गिलो गिलो नै हुन्छ। तर कोदो भन्दाखेरि चाहिँ मकै चाहिँ एकदमै मजाले पाक्दो रहेछ है साथीहरू।
पुरानो आमाले बनाएको याद आयो, सानो उता गाउँमा हुँदाखेरि, कैलालीमा हुँदाखेरि।
मैले पनि खान्छु मकैको रोटी।
ल ल घरको मान्छेले पस्क्यो ल।
नम्बर कति हो?
कति गाह्रो भए जिस्काउनुहुन्छ, खुट्टा सुन्निएर यत्रो भए।
एम्बुलेन्स नम्बर दाइ, दाइ एम्बुलेन्स नम्बर
110मा गर।
110। ल त।
मलाई थोरै भात थोरै ढिँडो ल, के अरे आँटो, मकैको त आँटो हो नि त, ढिँडै हो।
होइन, ढिँडै भन्नु त। ऊ के अरे पैसा छैन, सिमै छैन।
It's okay ल। मम्मी अहिले तन्दुरुस्त हुनुहुन्छ। मम्मी अफ्रिका,
नजिस्काउनु न, खुट्टा कति दुखिरह्यो यार, कति।
यो थाहा छ? मम्मी अफ्रिका भनेको थाहा छ? अन्त तिमीहरू गोबर गणेशलाई केही थाहा होला?
के भने अरे?
मम्मी अफ्रिका भनेको केही थाहा छ दुइटालाई?
खाने यति हो तपाईँ खाने?
तँलाई पनि थाहा छ केही? अँ
यो त गिलो भयो यार।
मलाई केही पनि थाहा हुँदैन बारे।
दाल चिसो छ।
ऊ गर के यार, कहिलेकाहीँ कम्प्रोमाइज गर्ने कुरो गर के। गिलो तातो भनेको पर्फेक्सन भनेर त्यो म न पहाडको मान्छे हो, यस्तो त बनाएर खुवाइदिइरहेको छु, यतिमा शुक्र आदा गर क्या, शुक्र आदा हो कि शुक्र आदा हो, शुक्रिया
सुक्रिया दा।
शुक्रिया शुक्रिया हजुर, शुक्रिया बोल्दै, हजुर शुक्रिया बोल्दै।
यसरी गर क्या। अनि बस
हजुर।
हाबिबी कम टु दुबई हो, हाबिबी come to Nepal, Nepal.
Habibi come to Dubai. Habibi come to Talis. Visa मात्रै।
यो त छोरीले सानोमा हाँचेको।
छ्या, के भने भने त हुन्छ। दाल तात्दैछ।
हेर्नु, मैले कस्तो राम्रो बनाइदियो।
यो पनि सानोमै हग्ने।
यो के बच्चा बच्चीले के अरे केही खुवाएको बेलामा हग्छ नि त, यो के लाग्यो भने छेरपट्टि लाग्यो होला, हरियो हग्छ।
यति खानुहुन्छ?
यो 3-4 चोटि लगभग 3 या 4 चोटि भयो होला यो सिस्नो। तर फर्स्ट चोटि चाहिँ आफैले चाहिँ रेडी गरेर अन्तिमसम्ममा चाहिँ सबैजनाको मेहनतसँगै यो बाइट खामै त।
दाइले मुख बिगारे।
नुन लाग्ने कहाँ, तर होइन यस्तो हो नि त, फेरि खाइराख्ने मान्छेलाई स्वाद थाहा हुन्छ होइन। अब हामी वर्षमा 2 वर्षमा एकचोटि खाने मान्छेलाई के को स्वाद। यो मकैको चाहिँ मलाई याद छ, नुवाकोटमा घर बनाउनु जाँदाखेरि मैले त्यहाँ तामाङ अङ्कलको घरमा बस्थेँ। बिहान बेलुका मजाको भाजीको सागमा पिठो हालेर मजाको लेदो बनाएर भात, भाजी राखेको साग, अनि यो मकैको आँटो ढिँडोको आँटो त कति खाइयो खाइयो, तर फुल मलाई दिनुहुन्थेन।
भाजीको साग भने के हो दाइ? ए
यसो खान मन लागेर थोरै थोरै मागेर खान्थेँ। आज चाहिँ यसरी खाँदैछु हेर्नु है त।
अनि त्यो मुख चाहिँ ए गर्ने चाहिँ किन दाइ? कोहीले हेर्दैछ कि के हो?
सिस्नो कस्तो लाग्यो सलमालाई? सिस्नो
ए सरी, दामी छ। म घरिघरि के बोल्न पुग्छु क्यारे, के अर्कैपट्टि शब्दतिर बोल्न पुग्छु क्यारे। एकदम मिठो छ।
कस्तो डल्लो पारेको हो बुढोले चाहिँ, त्यो कस्तो यस्तो क्यामेरामा देखियो जस्तो हाँसो लाग्यो नि मलाई। पुरै चपाउँदैछन् फेरि सिस्नो र ढिँडो।
यसरी त डल्लो बनाउने हो, यसरी डल्लो बनाउने, यसरी चोप्ने हो, लुत्त निल्ने हो।
ल गुलुत्तै खाऊ न त एकचोटि।
ल त ल त, यसरी डल्लो बनाउने फर्स्ट सुरुमा ढिँडो, यसरी सिस्नोमा वरिपरि दोहोरो भए उडाइयो भनेको जस्तै।
ल गुड निली यार, यत्रो सरो त गुर्लुकै।
म त निक्लेछु, तपाईँ ननिल्नु।
तपाईँलाई चाहिँ पुग्यो के खाने अरू? माम थोरै भात साँच्चै पुग्यो?
पुग्यो
अनुहार हेर्दा त पुग्यो जस्तो लागेन, निराश छ भात नपुगेर जस्तो।
पुग्यो।
पुग्यो? अँ पुग्यो पुग्यो छोरीले जस्तै।
ल सुरु।
सिस्नो ढिँडो एकदमै मिठो खाँदैछु। गहतको दाल, गहतको दाल चाहिँ हामी माइक्रोस्कोपले हेरेको जसरी केलाएको।
गहतको दालले पत्थरी काट्छ भनेर गहतको दाल ल्याएको, पत्थरी पार्छ भनेर ल्याएको जस्तो ढुङ्गा माटो कतिको कति होइन लु, माइक्रोस्कोप जस्तो यस्तो यस्तो यहीँ छ, एउटा एउटा गरेर ढुङ्गै ढुङ्गै। पत्थरी बनाउने हो कि पत्थरी भएको हराउने हो, कन्फ्युज भएँ एकछिन त म त।
मान्छेमा पत्थरी होइन, यसमा चाहिँ पत्थरै पत्थर थियो।
अनि त्यो खायो भने त झन् बढ्ला त पत्थरी।
पत्थरीमा अर्को पत्थरी थपेर मान्छे सिल्टिन बेर लाग्दैन।
ल खाइदिउँ क्वाप्प लाएर।
एक बाइट होइन त, एक बाइट हो नि त,
अचार पनि हालौँ।
एक बाइट यसरी लिनुपर्छ दिदी, यसरी यसरी यहाँ हेर्नु न, यस्तो गर्ने हो, यसरी लिने हो होइन, हातमा आए जति।
आमामामामा, मुख त कत्रो रहेछ त यार, कसम यत्रो घप्लकै हट्यो कसम, म त तर्सेँ। यस्तो थालमा हेर्छु त भातै छैन, अनि तर्सेँ नि म। त्यस्तो नतर्साउ न है, अलि बिस्तारै खाऊ।
अनि यो अहिले खाँदाखेरि स्वादै आउँदैन, ठुलो गाँस भनौँ भने आधा मुखमै राखेर हाल्ने हो कि।
अलि चिसो भएर स्वाद गयो है सिस्नोको, तर यमी छ।